त्यो ठुलो गाई चाहिँ उता। ऊ ऊ ऊ समाउ समाउ समाउ।
आदरणीय दर्शकवृन्दहरू, तपाईलाई म आज एउटा गाउँमा गाई ब्याएको भिडियो तपाईलाई देखाउन लागिरहेको छु। कतिजनालाई थाहा हुँदैन, हाम्रो नयाँ नयाँ नानीहरूलाई जो सहरमा बस्नुहुन्छ अनि उहाँहरूलाई गाई कसरी पालिन्छ अथवा गाईले कसरी बच्चा जन्माउँछ हैन, अनि त्यो बारेमा थाहा हुँदैन।
अहिले बनिँदैछ गाई।
यो देखाउँदैछु। यो गाईलाई व्यथा लागिसकेको छ र उसलाई बिरामी बच्चा जन्माउनु बिराम छ, उसले ट्राई गरिराखेको छ।
यस्तै बच्चा होइन,
एकदमै कठिन अवस्थामा यो गाई गुज्रिराखेको हामी देख्छौँ।
यस्तो बच्चा
अनि उठ्दै बस्दै अर्कोतिर बस्दै गरिरहेको छ यो गाई चाहिँ। अत्यन्तै गाह्रो अवस्थामा जन्मिन सुरुवात हामी देख्दैछौँ त्यहाँनिर। यो तपाईँले यसको गाईको आँखामा तपाईँले आँसु देख्न सक्नुहुन्छ। त्यति बेला उसलाई अत्यन्तै पीडा भएको हामी महसुस गर्न सक्छौँ। यो जन्म दिनु भन्ने कुरा चाहिँ सजिलो काम चाहिँ होइन रहेछ, यहाँबाट पनि थाहा हुन सक्छ। यहाँनिर बच्चाको खुट्टा निस्किसकेको छ। यतिखेर खुट्टा पहिले निस्किने गर्छ, अगाडिको खुट्टा हो यो। अनि अब खुट्टा सँगसँगै बच्चाले टाउको निकाल्छ। अत्यन्तै पीडामा छ गाई। अनि बिचरा यो मान्छे भएको भए चाहिँ यतिखेर हस्पिटल पुर्याउनु पर्दैन थियो, अथवा वरिपरि सुमसुमाउने मान्छे चाहिँ हुनुपर्ने हो। र बिचरा गाईलाई कसैले के गर्न सक्छ र, होइन? हुन चाहिँ अब डक्टर लाउने यो अहिले सिस्टम पनि आइसकेको छ। नसकेको गाई अत्यन्तै लुते छ अथवा गाई रोगी छ, रोगी गाईले जन्म दिनु पऱ्यो भने चाहिँ डक्टर पनि अहिले गाउँ गाउँमा आउने गर्छ।
जति खाएको त्यही बाछालाई मात्रै लाग्छ।
अनि तर गाई चाहिँ अब यतिको जन्म दिन सक्ने जस्तै देखेर यहाँ गाईलाई आफै छोडिएको छ।
ए सानो सानो दुलो पारिदिने। त्यसलाई उकालो भयो क्या ठाउँ। अब चाहिँ बस्यो है, अब चाहिँ बिस्तारै मात्रै उयो गर्छ है।
अब बच्चाको यहाँ टाउको निस्किने क्रम छ। गाईको बच्चाले टाउको निकाल्दैछ, टाउको निस्किन आँटेको छ। मुख निस्किँदैछ।
ल ल टाउको निकालिसकेको छ। ल जिउ पनि आधी निस्कियो।
ए थाम्नुपर्छ अब।
यो मान्छेले
त्यो ठुलो गाई चाहिँ उता ऊ ऊ ऊ
यसलाई थामेर समाइदिएदेखि भन्ने थियो।
समाउ समाउ समाउ।
गाई डरले भागिरहेछ, समाउनु दिइरहेको छैन।
बस, छोड्दो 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 छोड्दो। ठुलो गाई चाहिँ हटाइदेऊ न, ठुलो गाईले ऊ डिस्टर्ब गर्दैछ।
हजुरआमा जस्तो
अर्को गाईले डिस्टर्ब गरिरहेको अवस्था।
त्यो निकालिदिनु त भाइ, म यसलाई पुछपाछ पार्छु।
ओए
झऱ्यो झऱ्यो।
ऊ खोल्देऊ खोल्देऊ, उयो चाट्न पाएन, खोल्देऊ न डोरी।
उखालिदिनु न भाइकोलाई। हजुर होला नि भनेको त
बच्चा जन्मिसकेको छ।
बाछी राम्रो नि, त्यही भएर बाछी भनेको।
गाईले मान्छेले पनि सहयोग गरिरहेको छन्, तर गाईले पनि यसलाई चाटेर चाहिँ सुक्खा बनाउँछ, एकदम राम्रो हुन्छ यसलाई आफ्नो बच्चालाई।
छोड्दै छोड्दै चाटोस्, एकछिन चाटोस्। उसको नानी हो, उसले नचाटेसम्म त उसले माया गर्दैन फेरि।
होइन, त्यो धेरै फोहोर पनि चाट्न दिनु हुँदैन।
मजाले हान्छ
ए उसले भर्खर मात्रै आएको चलन।
गाईले अब चाटेन भने फेरि बच्चा चिन्दैन भन्ने भनाइ रहेछ होइन।
भिडियो अघि बिराम लाग्दादेखिको उयो स्ट्यान्डै उयो क्यामेरामा खिचिरहेको छ भने
सायद अहिले चाहिँ उसले चाट्न पायो, उसले आफ्नो बच्चाको दुधमा स्वीकार छ। पहिलोपल्ट ब्याएको यो गाई 2 वर्षको भयो अरे
बाछो पनि
बाछी हो।
मैले सुन्दाखेरि।
बाछी हजुरआमा जस्तै ब्याउलेको छ भनेको नि खुट्टा त्यस्तै फेरि 40 पनि पुऱ्याएन र 40 चाहिँ पुऱ्याउँछ कि भनेको।
ल तपाईँले गाई ब्याएको हेर्न सक्नुभएको छ।
दिउँसो घाममा बिहायो नि, कति राम्रो भयो।
जाडोमा काम
यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदियो,
साथी
मुन्नीले पो
please
नचाट्छ।
ठुलोलाई पनि ग्याम्म हान्थ्यो।
share, comment, फेरि please subscribe our channel.
सानै बाछैदेखि हानेको छ त्यसले,
Thank you.
मलाई एकचोटि जुरुकै उठायो उचाल्यो, त्यसले चाहिँ हानेको थाहा पायो।
कतिचोटि लडायो लडायो। अनि अहिले भएको रातो गाईले पनि हान्छ नि, फेक्छ
ठुलोदेखिको रहर लागेको यस्तो साह्रो फोटो खिच्नु।
तपाईँलाई यसको महत्त्व छैन तपाईँ किनभने यही ठाउँमा हुनुहुन्छ। जसले कहिले गाई देखेकै छैन
युट्युबमा हालिदिए।
होइन, युट्युबमा हालिदिने हो यो। जति सहर बजारमा बस्नेहरूलाई, केटाकेटीले जसले गाई देखेकै छैन, कसरी ब्याउँछ गाई, कस्तो हुन्छ, कसरी दुध आउँछ, त्यस्तोहरूलाई मात्रै हो यो।
कसरी दुहुन्छन्।
दुध बट्टामा पाइन्छ भन्छ तर
दुध बट्टामा साइकलले दिन्छ भन्छ, साइकलमा लगेर दिन्छ।
साइकलमा ल्याउँछन् नि त।
दुध केले दिन्छ?